के भयो हौ फेरि मुखसुख पुरै खसालिवरी कस्तो मुख पार्छ हौ यो त छ्या।
नातिनी नछुने भइसक्यो।
अनि के भयो त, के ठुलो कुरो भयो?
अनि सुरुवातीको नछुने,
अनि सुरुवातीको नछुने त हामी सबै भइराखेर आएका त हौँ नि। अब
अनि यो त घामसाम देखाउनु हुँदैन, दाजुभाइको अनुहार हेर्नु हुँदैन भन्छ नियमले।
अनि हेर्नु हुँदैन, सुरुमा हुँदैन, 22-23 दिनदेखि 24 दिनदेखि यता पानी पनि खानु हुँदैन, त्यति कुरा बुझ।
के हो खानु, छोपो खानु?
अँ पिउनु, अँ
छ्या, त्यस्तो जमाना गयो क्या आमा हजुर। अब त्यो पहिलाको जस्तो त्यो भनेको त नि दुःख दिने काम पो हो त हौ।
चुप्प लाग।
यो प्रकृतिले दिएको नियम हो, अलिकति अहिलेको हिसाबले पनि हेर्नु न, अब पहिलाको जस्तो सकिसक्यो।
यहाँ सुन्न, कुरा सुन मेरो पहिला। कुरा तिमीहरूले बुझेकै छैनौ।
के कुरा त के
यो नछुने भन्ने कुरा, पर सरेको महिनावारी भन्ने कुरा सरसफाइका लागि गरेका हुन् पहिल्यैदेखि मान्छेहरू। तिमीहरू बुहारीलाई हेपेका, दमन गरेका भन्छौ नि, शोषण गरेका भनेको होइन यो कुरा कुनै पनि। यहाँ बस, यहाँ बस, म कुरा सुनाउँछु।
के हो त? बस्नु त चिया पनि पकाउनु परेन।
यो कुरा चाहिँ सरसफाइको लागि एक नम्बर।
एक नम्बर।
पुरुष प्रधान देश थियो पहिला, अहिले प्रधान न प्रधान तिमीहरूले कहाँ कहाँ पुऱ्यायो पुऱ्याउनु, यही नटेर्ने नगर्नेले त कुरा बिगारो।
अहिले चाहिँ कुन प्रधान छ?
पहिला लुगाहरू राम्रा राम्रा हुँदैन थियो मान्छेका, अहिले त तिमीहरूका किन्न पनि पाउँछौ, घरमा पनि थाङ्ना थोरै छैनन्, जे लाउँदा पनि हुन्छ। पहिला मान्छेको पछाडि टाटो देखेर चुहिएर मुनि घुँडासम्म काम गर्न जाँदा खेतीबारी गर्नु पर्थ्यो, लुगा कपडा हुँदैन थियो, कटु हुँदैन थियो अरे। अनि त्यसका लागि चाहिँ यो बनाएका हुन्, त्यो पर सार्ने राख्ने भिन्दै राख्ने सरसफाइका लागि गरेका हुन्।
अनि
झिँगा भन्किने, किरा पर्ने, किटाणु पर्ने अनि बिरामी हुने हुन्थ्यो। अनि त्यो भएर पो पर सारेका, आराम पनि मिलोस् तिमीहरूलाई भनेर पर सारेका हुन्। तिमीहरू यसलाई कत्रो नराम्रो कुरामा लिन्छौ, यो त प्रकृतिको नियम हो त भन्छेस् नि, यो त राम्रो कुरा पो हो त। तिमीहरूलाई छुट्टी बिदा बिदा।
अनि अनि लु, त्यो त मैले माने। पश्चिममा वर्षेनी वर्षेनी छाउपडीले उहाँ मरिरहेका यत्र हाम्रा महिला दिदीबहिनीहरू,
त्यो त जनचेतना जगाउनुपर्छ, जनचेतनाको कम सुन्न, जनचेतनाको कमी भएको त्यो त ठाउँ ठाउँमा गएर के अरे सरकारले ठाउँ ठाउँमा जनचेतना जगाउने कार्यक्रम गर्नुपर्छ।
बालिकाहरू
कसरी भन्दाखेरि यसो गर्नु हुँदैन, अलि राम्रोमा राख्नु छ, परै राखे पनि सरसफाइका लागि राखेको हो, राम्रो व्यवस्था मिलाएर सर्पले नटोक्ने ठाउँ, अलि धेरै हदै
परे किन राख्नु पर्यो? प्याड लगेर वितरण गरे भइहाल्यो त गाउँपालिकामा, नगरपालिकामा भएका ठाउँमा।
त्यही त जनचेतनाको कार्यक्रम बनाउनु पर्छ त ठाउँ ठाउँमा भनेको
परै राख्नुपर्छ भन्ने के छ? अनि मैले अर्को एउटा कुरा नबुझेको क्या आमा हजुर, सानो मुख ठुलो कुरा होला कि हाम्रै छेत्री बाहुनको जातमा चाहिँ बढी बारेको म देख्ने गर्छु, किनभने अब हाम्रो समुदायमा तामाङ, लिम्बू, मगर अन्य जात जातिहरू पनि हुनुहुन्छ। खै उहाँहरूलाई त बारेको आजसम्म मैले देखेको छुइनँ त।
होइन।
फेरि यो चाहिँ के हो खासमा?
यो बारेको नबारेको भन्दा नि यो सबैले गर्नुपर्ने चाहिँ काम हो। किन भन्दाखेरि यहाँ सुन्न, फोहोर लाग्छ भगवान्कोमा किन नगएका भन्दा त्यो फोहोर हो नि त, फोहोर बोकेर पहिला लत्ता कपडा हुँदैन थियो, पहिल्यैदेखिको के नियम भन्दा फोहोर लाग्छ अनि लुगा पनि हुँदैन थियो, त्यत्तिकै भगवान्को राम्रो स्वच्छ भगवान्लाई मान्ने, मनभित्रदेखि मान्ने भगवान्लाई त्यसै फोहोरी गन्धे जिउलेर सबै लागिरहेको हुन्थ्यो, गन्धे जिउलेर नजानु भनेको मात्रै हो। बार्दा त यो सबैलाई राम्रो, त्यसलाई 4 दिन आराम पनि हुन्छ, भुँडी पनि दुख्छ, कसैलाई भुँडी दुख्छ कसैलाई नदुख्ने हुन्छ। यो त बार्न राम्रो, सरसफाइ र आफ्नो शरीरको आनन्दको लागि आराम दिएको हो। तिमीहरू कुरा बुझ्दैनौ, जसले बार्दा पनि हुन्छ, यो छेत्री बाहुन र राई लिम्बूले भन्ने कुरा होइन।
खोइ होइन, हामी त बार्दैन त, तिमीहरूकै हुँदो रहेछ छेत्री बाहुनको काइना भएको ताइना तोइको भनेको नि सुन्छु।
भुँडी दुख्ने राई लिम्बूहरूले आफै पकाएर खानु परेको छ घरमा सासू ससुरा हुँदा पनि, तर त्यो उसलाई आराम दिएर पकाएर खाँदा यो छेत्री र बाहुन यसले र यसले बार्ने भन्ने कुरा होइन क्या। यो चाहिँ नि सरसफाइको लागि हो मेन कुरा, बुझिस् नि?
खोइ के हो के हो, म यसको बारेमा बुझेँ बुझेँ,
अब बुझिस् नि? हो त्यो तिमीहरूलाई यसले नराम्रो रूपमा नलिने, जनचेतना फैलाउने, बरु सिकाउने, ओल्ला घर पल्ला घर को कसले जानेका छैनन् बुझेका छैनन्, यो त हामीलाई सरसफाइको लागि गराएको रहेछ, यो त हामीलाई आनन्द दिएको रहेछ, आराम दिएको रहेछ, 3 दिन 4 दिन पनि
छर्लङ्ग बुझेँ, छर्लङ्ग। ल, शरीरबाट खुन निस्किँदा फेरि छोरी मान्छे चाहिँ एकदम कमजोरी हुन्छ भनेर उसलाई चाहिँ छुट्याएर अनि त्यही अनुसारको खानाको ट्रिट पनि दिनु पर्यो नि त।
आराम दिएको।
ट्रिट त छैन त, होइन त।
अनि डिरेक्ट किन छैन? जस्तो खायो त्यस्तै दिएकै छ त। बुझ्दैनन् कुरो, यिनीहरूले नै नबुझेर हो क्या कुरो।